मिन्टु र रुन्चे धारा। नमस्ते साना साथीहरू, आज हामी एउटा रमाइलो कथा सुन्छौँ है। एका देशमा एउटा सानो र चञ्चले बाबु थियो। उसको नाम मिन्टु थियो। मिन्टुलाई पानीमा छ्याप छ्याप गर्दै खेल्न असाध्यै मन पर्थ्यो। एक दिनको कुरा हो, मिन्टु हात धुन बाथरुममा गयो। उसले धारा खोल्यो। सर धाराबाट पानी आयो। मिन्टुले साबुन लगायो र हात धोयो। मिची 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 मिची। हात धोइसकेपछि मिन्टु त दौडिँदै बाहिर निस्कियो। तर ओहो, उसले एउटा गल्ती गर्यो। उसले धारा बन्द गर्न त बिर्सियाछ। पानी बगिरह्यो। कल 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 कल। लाग्थ्यो धारा रोइरहेको छ। त्यही बेला उसका बुवा त्यहाँ आउनुभयो। बुवाले कान ठाडो पार्नुभयो अनि भन्नुभयो, "ए मिन्टु बाबु, यता आऊ त। सुन त, को रोएको आवाज आइरहेछ?" मिन्टु टक्क रोकियो। उसले यताउता हेर्यो। "खै बाबा, को रोयो? मलाई त थाहा भएन।" बुवाले खुला धारा देखाउँदै सम्झाउनुभयो, "ऊ त्यो हेर त, तिमीले धारा बन्द नगरेर पानी कलकल गर्दै रोइरहेको छ। यसरी पानी खेर फाल्यो भने त पछि हामीलाई तिर्खा लाग्दा पानी नै हुँदैन नि। पानी त हाम्रो साथी हो नि बाबु।"
मिन्टुले जिब्रो टोक्दै भन्यो,
"ओहो, सरी बाबा, म अहिले नै बन्द गर्छु।" मिन्टु हतारिँदै गयो र धारा बन्द गर्यो। क्याक! पानी बग्न रोकियो। शान्त भयो। बुवाले हाँस्दै भन्नुभयो, "स्याबास, अब पानी पनि खुसी भयो र हामी पनि।" त्यसैले भाइ बहिनी हो, हामीले पनि हात धोएपछि वा ब्रस गरेपछि धारा सधैँ राम्रोसँग बन्द गर्नुपर्छ है।